एकदम राम्रो छ।
सेलेरी पनि भन्नु मिल्छ, कति सेलेरी पाउनुहुन्छ?
हजुर, म त्यस्तै 15-16 हजार हो। होली राम्रो फुपू दिदी, हरिमाया दिदी, उहाँहरूलाई पनि म एकदम भित्रैदेखि एकदम धन्यवाद दिन चाहन्छु।
भर्खरै होली गयो।
होइन, नानी पनि आउँछ, सपना छोरी आउनुहुन्छ,
तपाईँ पनि जानुहुन्छ?
म पनि जान्छु। नानीहरू छोराछोरी सबै आउँछन् भेट्नु मलाई। मेरो जेठो छोरो टंक हो, टिका बुढा थियो कि होइन, टंक सर, अशोक।
हजुर।
काम त त्यो चौरी छैन माथि डाँडो हो, ती डुल्छु घुम्छु, पानी हाल्छु, पानी हाल्ने, फुल गोड्ने।
त्यो डुल्ने घुम्ने सक्यो। कतिको चिन्छन् तपाईँलाई?
अहिले त अब डेडी काठमाडौँ बस्ने भन्छ, अब म चाहिँ उतैतिर अब यसो अल्मलिँदै गर्छु। अब नानी ठुलो भएपछि अब केही गर्ला नि त होइन, त्यो बालखा नानीसँग खर्च माग्नु मिल्दैन, मैले दिनुपर्छ होइन।
हजुर।
तर मेरो जागिरले मेरो घर परिवार थामियोस् जस्तो लाग्न थालिरहेछ मलाई। दुनियाँ संसार देखिन्छ। फेरि तपाईँको हरियाली कस्तो दामी, हाम्रो एयरपोर्ट नेपालको सुन्दर अहिले कस्तो दामी भएको छ हाम्रो होइन। बेलुका 6 बजी। तर मलाई सर छोरीहरूले कसैले पनि किन ढिलो गइस्, किन छिटो ड्युटी छोडिस् भन्नुहुन्न।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र स्मार्ट नेपाल यति बेला चर्चित बाल गायक अशोक दर्जीको घर दमकमा छ र आज हामीसँग कुराकानी गर्नका लागि उहाँको बुवा हुनुहुन्छ। विगतका लामो समयदेखि अङ्कल भने काठमाडौँको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा काम गर्दै आउनुभएको छ र छुट्टीमा घर आउनुभएको छ। केही दिन भयो छुट्टीमा आउनुभएको। उहाँसँग केही तिता मिठा कुराकानी गर्नेछौँ, होली विशेष कुराकानी गर्नेछौँ र किन आउनुभयो बुवा, कतिन्जेलसम्म बस्नुहुन्छ त्यही कुरा गर्नेछौँ। नमस्कार अङ्कल,
नमस्कार, सन्चै छु बाबा।
सन्चै हुनुहुन्छ? अनि कति भयो काम गर्न थाल्नुभएको?
म महिनाले चाहिँ 5 महिना भयो होइन, अब दिनले पुगेको छैन,
हजुर। ए अनि कहिले आउनुभयो घर, कहिले आउनुभयो?
म 3-4 दिन भयो।
यो सायद पहिलोचोटि होला काठमाडौँ गएर काम गरे पछाडि आएको कि फर्स्टचोटि?
हजुर, फर्स्टचोटि हो।
काम कस्तो छ त अङ्कल?
एकदम राम्रो छ।
सेलेरी पनि भन्नु मिल्छ, कति सेलेरी पाउनुहुन्छ?
हजुर, म त्यस्तै 15-16 हजार हो।
त्यत्रो पैसा पाउनुहुन्छ अनि अफिसमै बस्नुहुन्छ?
हजुर, अफिसकै छेउमा बस्छु म।
अनि त्यत्रो पैसा के गर्नुहुन्छ, घरमा पठाउनुहुन्छ कि
अनि मम्मीहरूलाई चाहियो नि त, अनि मम्मीहरूलाई, छोराछोरीलाई। र एउटा के भने होइन, जगत सर, सपना गुरुङ, कल्पना मेरी छोरी, सपना गुरुङ मेरै छोरी हो होइन।
छोराछोरीले चाहियो? हजुर। हजुर।
अनि उहाँहरूलाई म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किन?
हजुर, उहाँहरूले नै जागिर मिलाउनु भएको।
ए हामी पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जगत सर श्रेष्ठ एसपी साहब हुनुहुन्छ र मोहन सर अनि पुष्प सर होइन, उहाँहरूले गर्दाखेरि मैले जागिर पाएको एयरपोर्टमा।
हजुर हजुर, हुन्छ, हामी पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
अनि अङ्कल होली कस्तो भयो? भर्खरै होली गयो।
होली राम्रो फुपू दिदी, हरिमाया दिदी, उहाँहरूलाई पनि म एकदम भित्रैदेखि एकदम धन्यवाद दिन चाहन्छु।
होली कसरी मनाउनु भयो त अङ्कल?
होली फुपू दिदी घरमै मनाइयो होइन, तर मेरो काकी आमा खस्नुभयो र अलिकति जुठोमा छु अहिले म।
भनेपछि रङ चाहिँ लगाउनु भएन, रमाइलो चाहिँ गरियो।
होइन, पहिला होलीभन्दा पछाडि खस्नुभएको।
ए होलीभन्दा पछाडि चाहिँ खस्नुभयो, होलीको रमाइलो सके पछाडि।
हजुर। हजुर।
अनि अशोकलाई कतिको भेट्नुहुन्छ त काठमाडौँमा बस्दा?
नानी आइरहन्छ।
तपाईँलाई भेट्न आउँछ कि तपाईँ चाहिँ जानुहुन्छ?
होइन, नानी पनि आउँछ, सपना छोरी आउनुहुन्छ,
तपाईँ पनि जानुहुन्छ?
म पनि जान्छु। नानीहरू छोराछोरी सबै आउँछन् भेट्नु मलाई। अनि सर त अब मसँगै हुनुहुन्छ होइन।
उसले चाहिँ धेरै सहयोग गरेको छ भन्नुहोस् है।
सपना छोरीले जे भन्यो त्यही पुऱ्याउनु भएको छ मलाई।
अनि ओहो, बडो रमाइलो कुरो हो। हुन्छ, अनि अशोकलाई चाहिँ अब खर्च पानी कतिको दिनुहुन्छ त अहिले? अब त कमाउने हुनुभयो अङ्कल होइन?
मसँग माग्दै माग्दैन, अनि मसँग माग्दैन।
ऊ आफै कमाउँछ नि होइन?
उसलाई अब सपना छोरी, जगत सर उहाँहरूले दिनुहुन्छ नानीलाई, टंक सर हुनुहुन्छ। अनि जस्तै अब टङ्कले नि मलाई अब मेरो जेठो छोरो टंक हो, टिका बुढा थियो कि होइन, टंक सर, अशोक
हजुर, सबै छोराछोरी है।
सबै मेरो काठमाडौँमा मलाई टेकाउने नै अब मेन चाहिँ म जगत सर, टंक सर, टिका बुढा थियो कि होइन, भागे न्युपाने, तपाईँहरू सबै हो मेरो लागि, हो कि नभन्नु न?
हजुर हो पक्कै अङ्कल।
तपाईँहरूले गर्दाखेरि यहाँसम्म अब ठुलो स्तरमा पुगेँ।
अनि एयरपोर्टमा काम चाहिँ के गर्नुपर्छ अङ्कल?
काम त त्यो चौरी छैन माथि डाँडो हो, ती डुल्छु घुम्छु, पानी हाल्छु, पानी हाल्ने, फुल गोड्ने।
त्यो डुल्ने घुम्ने सक्यो। कतिको चिन्छन् तपाईँलाई मान्छेले?
चिन्नुहुन्छ मलाई सबैले,
के के भन्छन्, के के गर्छन्?
अशाेककाे बुवा भन्छन्,
फोटोसोटो लिन्छन्?
लिन्छन् लिन्छन्।
जे होस् रमाइलो लाग्छ। यहाँ दमक रमाइलो कि काठमाडौँ रमाइलो भयो त अङ्कल? काठमाडौँ उही रमाइलो।
मलाई उहीँ रमाइलो, उहीँ रमाइलो।
अनि अब यो घर बेचेर जाने हो कि अब अङ्कल?
होइन नबेच्ने, कहाँ बेच्नु यो, किन बेच्नु?
अनि अशाेककाे मम्मीहरूलाई बहिनीहरूलाई चाहिँ यहीँ राख्ने कि काठमाडौँ लानुहुन्छ?
होइन मम्मीलाई लिन आएको थिएँ म, यसपालि अब जानुहुन्न होइन।
किन नजाने हुनुभयो त?
होइन यो नानीको एडमिसन यतै गर्ने भइयो, अब बिस्तारै उतैतिर अब के गर्नुहुन्छ?
हजुर उतैतिर बस्ने। अशोकले चाहिँ के भन्छ त? बुवा अब काठमाडौँ नै बस्नुपर्छ भन्छन् कि अथवा दमकै फर्किनुपर्छ है बुवा म पढिसकेर भन्छ कि?
होइन नानीले त अब डेडी काठमाडौँ बस्ने भन्छ, अब म चाहिँ उतैतिर अब यसो अल्मलिँदै गर्छु। अब नानी ठुलो भएपछि अब केही गर्ला नि त होइन, होइन त्यस्तै लाग्छ मलाई।
के गर्छन् होइन? अनि अब काम कहिलेसम्म गर्नुहुने अङ्कल? गरिराख्नु हुने कि अब के गर्ने प्लान छ अरू?
के साह्रो झिँगा आयो हौ।
ल काम त गर्नु पऱ्यो नि बाबा, अनि गर्नु पऱ्यो।
काम गरिरहनु हुने?
अब त्यो बालखा नानीसँग खर्च माग्नु मिल्दैन, मैले दिनुपर्छ होइन।
हजुर हजुर हजुर।
तर मेरो जागिरले मेरो घर परिवार थामियोस् जस्तो लाग्न थालिरहेछ मलाई।
जे होस् अब त पैसा बच्छ पनि होला नि त होइन अङ्कल? आफूले कमाएकोले पुग्छ मजाले।
हजुर मलाई जस्तै अब जगत सर, सपना छोरी, कल्पना नानी होइन, अनि उहाँहरूले जे होस् धेरै माया गर्नुहुन्छ मलाई।
हजुर हजुर। अनि जब तपाईँ घर छोड्नु भएको थियो 5 महिना पछाडि घर आउनुभयो झन्डै झन्डै होइन?
उहाँहरूलाई अहिले त्यो सपना छोरीलाई बाउ यहाँ आएर बसेको उसलाई एकदम टेन्सनमा हुनुहुन्छ अहिले।
फोन गरिरहनुहुन्छ, बोलाउनुहुन्छ?
छिटो होइन रिसाइराख्नु भएको छ मसँग। अनि फेरि मेरो काकी यति बेलै खसिदिनु भयो क्या।
हजुर हजुर।
अनि बाबा म भोलि नाइटमा जान्छु, म जाने, बरु नुन तेल उतै गएर खाने, अनि भोलि जान्छु।
ए भोलि गइहाल्नु हुने? ए हे हजुर। अनि जस्तै तपाईँ घर 5 महिना पछाडि आउनुभयो, पहिलाको 5 महिना अगाडिको घर र 5 महिना पछाडिको घरमा परिवर्तन पाउनुभयो कि भएन?
मैले अहिले यस्तो मलाई दामी छ अहिले, राम्रो छ।
राम्रै छ है। अहिले के के छ घरमा? कुखुरा बाख्रा के के छ अङ्कल?
कुखुरा एक दुईवटा छन्, अब त्यो अशोकले ले भनेको छ, त्यो एक दुईवटा लाने कुखुरा अशोक अब छोरीहरूको
त्यो लिएर जानुहुने? अशाेककाे लागि लिएर जानुहुने कुखुरा?
होइन बाबा, अब सुँगुर पाल्ने नि त।
लागि।
ए अब सुँगुर पाल्नुहुने।
अब मम्मीलाई एउटा सुँगुर किनिदिउँ भनेको,
अनि अब खोर बनाउनु भनेको।
अब हेरौँ।
अनि बाख्रा पनि छ कि?
बाख्रा त अस्ति एउटा खसी थियो, एउटा दसैँमा अशोक आउँदा काटियो,
अनि खसी? अनि अर्को खसी?
अर्को त मऱ्यो नि।
ल खसी खसी हो। के भएर मरेछ?
त्यो ढोका नखोल अहिले, दिदी आउने होला।
खोइ त्यो के भएर मऱ्यो।
ए अब नानीहरूको एडमिसन गर्नुहुने यो वैशाखमा है?
दुईजनाको त पहिल्यै गरेको हो।
हजुर।
अनि यो मुस्कानलाई नि मैले बोर्डिङ पढाउन खोजेको थिएँ उही काठमाडौँ लगेर, तर अब टंक सरले नानीको यतै एडमिसन गरिसक्नु भएको रहेछ, अब यतै पढाउने नानीलाई यतै पढाउने।
सानो बुनुको? हजुर। ए यतै पढाउनु हुने। अरू दुईवटा नानीको एक्जाम कहिलेदेखि छ?
काजलको आजदेखि होइन सुरु, खगीको चाहिँ सकियो।
अनि अशाेककाे चाहिँ?
अशाेककाे अस्ति हेर्नु होइन प्रोग्राम गएर म नै गएको थिएँ नि त।
प्रोग्राम त हेरियो। ए
होइन त्यो रिजल्टमा होइन मलाई बोलाएकोमा तिनकुने त्यो चौरीमा
ए ए हजुर हजुर।
समीर भाइसँग पनि भेट भएको थियो।
अहिले अशोक के गर्दैछन् अहिले?
अहिले खै यहाँ आउने प्रोग्राम छ अरे बेलडाङ्गीमा भनेको सुन्दै थिएँ। हो
ए मलाई त थाहा भएन, तपाईँ नै थाहा होला नि, तपाईँको छोरो मलाई पो सोध्नुहुन्छ त नि।
होइन त, होइन थाहा छ होला,
काठमाडौँ बस्ने मान्छेलाई थाहा
घर आउने कि नआउने अशोक बाबु चाहिँ?
खै आउँछ होला, मलाई फोनै गरेको छैन।
आउँछ होला। किन बाउ छोराको फोन पनि हुन मुस्किल पर्यो, एकदम व्यस्त भयो कि क्या अशोक बाबु चाहिँ?
होइन बाबुले मलाई के भन्छ भने जाँड खान्छन् बाबुले घर गएपछि भन्छ, छिटो आइहाल्नु भन्छ, म फर्किहाल्ने भोलि तुरुन्तै।
तर खानु त हुन्न नि त होइन? अब छोडिसक्नुभयो,
यत्रो टाढा त अलिकति नजिकमा बस्दा त वास्ता त गर्नुपर्छ
होइन
अब छोड्नुभयो होइन, बिस्तारै बिस्तारै छोड्नुपर्छ नि जाँड
सबै।
हल्का तरिकाले
रक्सी भनेको त।
खानु पनि नबस्नु।
खानु न जे होस् अहिले परिवारमा मिलिजुली मजाले बस्नु भएको छ। अब केही समय पछाडि आन्टीलाई पनि लिएर जानुहुने तपाईँ?
राम्रो छ अहिले। अब आन्टी जाँदिनँ, अब म चाहिँ जान्छु होइन,
जाँदिनँ नि त अब म यहाँ जान्छु होला
हजुर
अब म भोलि जान्छु, भोलि नाइटमा जान्छु म।
हजुर
अनि नानी अब यो मुस्कानको लागि चाहिँ हत्ते थियो, अनि यो मुस्कानलाई उहीँ अब अशोकसँगै पढाउँ भन्ने थियो, तर अब टङ्क भाइले अब छोराले, मेरो जेठो छोरो हो नि त टङ्क त, अरे
हजुर हजुर
फेरि त बच्चा किन
उहाँले अब यतै नानीको एडमिसन यतै गर्ने अरे।
हजुर
अनि म ढुक्क भएँ अलिकति।
हजुर
अब यो जुठोमा परेँ, काकी आमा खस्नुभयो, अनि अलिकति
हजुर ठिकै छ। अब पहिलो मनबिनाको धन गायो अशोकले, त्यस पछाडि चौरीको चाम्रो छुर्पी गायो। अब फेरि कहिले आउने कहिले गाउने भन्ने केही थाहा छ तपाईँलाई?
ए त्यो अब टङ्क र अब अशोकलाई पनि थाहा होला, मलाई थाहा छैन, थाहा छैन मलाई।
थाहा छैन अहिले।
हुनु त अब छेउछेउमै छौँ होइन, टङ्क पनि अब मेरै छेउमा हुनुहुन्छ, म पनि उहाँहरूकै छेउमा बस्छु।
हुन्छ अङ्कल। हजुर हजुर
मलाई अब दिपेश भाइलाई मलाई लिन आउनु भन्छु। अनि मेरो सपना छोरी, Jagat sir, Mohan sir, Pushpa sir, अब म डुल्नु घुम्नु पर्दाखेरि उहाँहरूले नै मलाई घुमाउनुहुन्छ।
जस रमाइलो छ, यहाँभन्दा धेरै राम्रो चाहिँ उहाँ भयो, त्यही भएर दमक लगभग बिर्सिनु भयो तपाईँले।
राम्रो छ, राम्रो छ, राम्रो छ। होइन कहाँ तपाईँहरूलाई बिर्सेर हुन्छ मैले?
झन्डै झन्डै बिर्सिनु भयो तपाईँले।
होइन होइन, छैन बिर्सेको। अनि किनभने अब सपना प्यारो गर्नुहुन्छ क्या मलाई, धेरै माया गर्नुहुन्छ।
साह्रो झिँगा
अब नयाँ वर्ष आउँदैछ अङ्कल, नयाँ वर्ष चाहिँ कता मनाउनुहुन्छ? काठमाडौँमै कि झापा?
बाबा म त काठमाडौँ हो अब, भोलि नाइटमा जाँदैछु म,
काठमाडौँमै मनाउने नयाँ वर्ष? फेरि आउनुहुन्न? कहिले आउनुहुने?
दसैँमा। अब त दसैँमा ठ्याक्कै।
एकैचोटि दसैँमा? अनि माया मारी हाल्नु भयो नि त अनि दमकलाई।
होइन नि, दसैँमा आउने हो होइन। अनि अब छोरी सरहरू वहीँ हुनुहुन्छ, अब त्यही हो, त्यही रमाइलो।
ऊ चाहिँ रमाइलो छ।
अब एयरपोर्टमा दुनियाँ संसार देखिन्छ। फेरि तपाईँको हरियाली कस्तो दामी, हाम्रो एयरपोर्ट नेपालको सुन्दर अहिले कस्तो दामी भएको छ हाम्रो।
कत्रो कत्रो जहाज आउँदो रहेछ अङ्कल,
अब यो त्यो तपाईँको कुरै छोड्नु,
ठुलो ठुलो जहाज आइरहन्छ।
कारै खान्छ। अनि दुबो घारीमा दुबो पार्किङ छ, तल पार्किङ छ होइन।
हाम्रो त जिप्सम पनि झरेर पङ्खा पनि
हजुर
अनि तपाईँको फुलबारी छ, सल्लाहको बोट छ होइन।
झरेर खतम भयो। उता अगाडिको सबै झऱ्यो नि भाइ, अहिले मात्रै रहेछ।
अनि त्यही डाँडामा यस्तो डाँडा छ, रमाइलो छ, ती डुल्छु म।
यहाँको
त्यहीँ डुलिरहनुहुन्छ।
ड्युटी नै त्यही हो मेरो।
कति घन्टा ड्युटी गर्नुहुन्छ अङ्कल?
मैले अब ड्युटी भनेको मलाई गाली नि गर्नुहुन्न होइन, जति गर्दा नि हुन्छ। मैले
बिहान कति बजे पसेर बेलुका कति बजे निक्लिनुहुन्छ?
पस्न चाहिँ 6 बजी पस्छु होइन, बेलुका 6 बजी।
हजुर।
तर मलाई सर छोरीहरूले कसैले पनि किन ढिलो गइस्, किन छिटो ड्युटी छोडिस् भन्नुहुन्न कहिले पनि।
अनि खाना कति बेला खानु, कसले पकाइदिन्छ खानाको लागि?
आमामा म तेल त त्यो चिचिल्लै लगाएको, अहिले म
खाना त म क्यान्टिनमा खान्छु,
ए क्यान्टिनमा पकाएर खानुहुन्छ, खाजा पनि त्यहीँ खाना पनि
हेर्छु नि,
होइन क्यान्टिनमै खान्छु, चिया नास्ता त्यहीँ हो मेरो।
त्यहीँ। ए पकाएर दिनुहुन्छ खानुहुन्छ होइन, चिया नास्ता सबै।
होटल क्यान्टिन छ।
अनि लुगा कपडा चाहिँ कसले धोइदिन्छ त नि अङ्कल?
अहिले म हेर्छु ल,
होइन लुगा अब आफै धुन्छु, कहिले अब
त्यहाँ हेर्छु नि अहिले म।
छोरीकोमा जान्छु,
ल उ त्यो टिकाहरू
हजुर
सपना छोरी कल्पना छोरी उहाँ
मालाहरू त्यो आमाहरूलाई डेलीमा लगाइदिनु।
वासिङ मेसिनमा धुनुहुन्छ?
जान्छु। होइन पहिला जाडोमा चाहिँ अब छोरीकोमा तातो पानी हुन्छ, उहीँ गएर नुहाउँथेँ होइन।
हजुर।
लुगा त आफै धुन्छु।
ए
छोरीले भन्नुहुन्छ ड्याडी बुवा लुगा धुन आउनु मिसिन छ भन्नुहुन्छ, तर लुगा चाहिँ धुन गएको छुइनँ।
ए हुँदैन बाबा त्यतिखेर लगाइदिनु, तैँले।
नुहाउन चाहिँ उहीँ जान्छु म छोरीकोमा।
ए जस हुन्छ अङ्कल, अब भोलि जाँदै हुँदो रहेछ, शुभ यात्रा छ होइन। हामी पनि यहाँ आएको थियौँ, तपाईँलाई भेट्ने इच्छा थियो, भेट्यौँ। धेरै धेरै धन्यवाद कुरा गर्नुभयो है। के भन्न चाहनुहुन्छ त तपाईँलाई हेरिराख्ने दर्शक श्रोतालाई?
ए म देश विदेश हुने होइन, हरिमाया दिदी, छेनाङमा लाउती मेरो दिदी, फुपू दिदी होइन, सबैलाई म धन्यवाद दिन्छु। भतिजाहरूलाई, जस्तै मेरो सपना छोरी, Jagat sir, Mohan sir, Pushpa sir, Krishna भाइ, सबैलाई म सेवा गर्छु, नमस्कार, 10 औँला जोड्छु,
धन्यवाद। अनि अशोक बाबुलाई चाहिँ के भन्ने?
आशीर्वाद दिन्छु। ठुलो ठुलो टङ्क र अशोकलाई म नि आशीर्वाद दिन्छु, टिका भाइलाई। यस्तै छ अहिले। अब बाबा म जुठोमा परेँ, नुन नखाएको अब अस्तिको दिनदेखि खाएको छुइनँ।
हजुर हुन्छ, ठिकै छ अब। हजुर
अनि भोलि जाँदैछु म।
हुन्छ ल, धेरै धेरै धन्यवाद है त अङ्कल, कुराकानी गर्नुभयो।
हजुर।
भयो, एउटा फोटो खिच।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.